युग सूचना र प्रविधिको युग हो।
विद्यार्थीको काम सिक्नु हो, उत्तर पाउनु होइन।
गल्ती एआई को होइन हजुर, तर यसको प्रयोगमा छ।
यस्तो अवस्थामा भोलिका पुस्ताहरूले सोच्ने कि कपी र पेस्ट गर्ने?
यदि त्यसलाई सही रूपमा प्रयोग गरेमा तपाईहरूको भविष्य अवश्य नै बन्नेछ।
मेहनत, अभ्यास र अध्ययनबाट प्राप्त ज्ञान नै दिगो हुन्छ।
मोबाइलको युगमा बसेर हुलाकीको बाटो कुरे जस्तो हो।
एआई प्रविधि अपाङ्गता भएको विद्यार्थीहरूको लागि वरदान नै साबित भएको छ।
नमस्कार दर्शकवृन्द, दूरदर्शन केन्द्रद्वारा आयोजित अन्तर्विद्यालय तर्क प्रतियोगिता 2026 को यो सातौं संस्करणमा यहाँहरूलाई स्वागत तथा अभिवादन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यो प्रतियोगिता केवल जित र हारको तर्क मात्र होइन, यो त विचार, विवेक, अनुसन्धान, तार्किक क्षमता र सभ्य अभिव्यक्तिको एउटा सशक्त उदाहरण पनि हो। यस्ता प्रतियोगिताले विद्यार्थीहरूको नेतृत्व क्षमता, आत्मविश्वास, बोल्ने कला र फरक फरक दृष्टिकोणलाई सम्मान गर्ने र संस्कार प्रदान गर्ने मञ्च पनि हो। आजको यस सातौं एपिसोडमा दुई विद्यालयका विद्यार्थीहरू हामीमाझ तर्क र तथ्यका साथमा उपस्थित भइसकेका छन्। आजको विषय रहेको छ विद्यार्थीका लागि एआई टुल सहयोगी। पक्ष दलमा बोल्न गइरहनु भएको छ बहाई उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू र सर्वप्रथम हुनुहुन्छ जैनिका पाठक हुनुहुन्छ, उहाँ दल नायिकाको रूपमा उपस्थित हुनुहुन्छ। साथै दीक्षा शर्मा र प्रिवाणी शर्मा पनि उपस्थित हुनुहुन्छ। विपक्षको रूपमा उपस्थित हुनुभएको छ अस्मिता तामाङ, जो इञ्चे उच्चतर माध्यमिक विद्यालयका दल नायिका पनि हुनुहुन्छ। साथै स्नेह मंगर र मिङ्गमा डोमा भोटिया पनि उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, हामी माझमा निर्णायक मण्डलीको रूपमा उपस्थित हुनुभएको छ प्राध्यापक डाक्टर प्रदीप लुइँटेल, जो कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ भने प्राध्यापक डाक्टर सविता तामाङ बुर्तुक सरकारी महाविद्यालयमा कार्यरत हुनुहुन्छ। सर्वप्रथम त यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म अलिकति विद्यार्थीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो तर्क प्रतियोगिता कुल 100 अङ्कको हुनेछ, जसमा तर्कको सान्दर्भिकता, प्रस्तुतिकरणको शैली, प्रतिभा क्षमता, भाषा र शब्दको चयन अनि समयको व्यवस्थापनको गरी 20-20 अङ्क गरी कुल 100 अङ्क राखिएको छ। अब म तर्कलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त बहाई उच्चतर माध्यमिक विद्यालयका दल नायिका जैनिका पाठकलाई तर्कको प्रस्ताव प्रस्तुत गर्न आग्रह गर्दछु। साथै कुनै एक सदस्यलाई यसको प्रस्तावको लागि म आग्रह गर्दछु।
आदरणीय निर्णायकगण, विभिन्न विद्यालयबाट पाल्नुभएको शिक्षक शिक्षिकाहरू, हाम्रा सम्मानित विपक्षी टोली, सञ्चारकर्मी तथा यहाँ उपस्थित हुनुभएको सबै महानुभावमा मेरो सादर नमस्कार। म जैनिका पाठक, बहाई उच्चतर माध्यमिक विद्यालयबाट आज यस गरिमय तर्क प्रतियोगिताको नेतृत्व प्रदान गर्ने अवसर पाउँदा आफूलाई धेरै गौरवशाली मान्दछु। हामी तिनैजना आजको तर्क विषय विद्यार्थी जीवनमा एआई टुल सहयोगीको पक्षमा आफ्नो विचार राख्न यहाँ उपस्थित भएका छौँ र विद्यार्थीको लागि एआई टुल सहयोगी हो, हो, हो। धन्यवाद।
मेरो दल नायिकाले राख्नु भएको विषय नै 100% सही हो र म यो भन्न चाहन्छु कि एआई विद्यार्थीहरूको जीवनमा एउटा ठुलो उपकरण भइरहेको छ। धन्यवाद।
अब म विपक्ष दल यानि इञ्चे उच्चतर माध्यमिक विद्यालयकी दल नायिका अस्मिता तामाङलाई तर्कको प्रस्ताव प्रस्तुत गर्न आग्रह गर्दछु। साथै कुनै एक सदस्यलाई प्रस्तावको समर्थन गर्न आग्रह गर्दछु।
म आज अध्यक्षज्यूको अनुमति लिँदै विद्यार्थीका लागि एआई टुल सहयोगी भन्ने प्रस्तावको विपक्षमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु।
मेरो साथीले प्रस्तुत गर्नुभएको विषय उचित भएकाले म यसलाई पूर्ण रूपमा समर्थन गर्दछु।
दर्शकवृन्द, अब हामी तर्कको अझ रोचक मोडमा आइपुगेका छौँ। सबैभन्दा पहिले त पक्ष दल यानि बहाई उच्चतर माध्यमिक विद्यालयका दल नायिकालाई म आग्रह गर्न चाहन्छु कि आफ्नो तर्क प्रस्तुत गर्नुहुनेछ। याद रहोस्, तपाईको समय कुल 4 मिनटको रहनेछ। 3 मिनट पुगेपछि तपाईलाई चेतावनीको सङ्केत बज्नेछ भने त्यही अनुरूप तपाईले आफ्नो तर्क अन्त्य गर्नुपर्ने हुनेछ।
नमस्कार सम्पूर्णमा। म आजको तर्क विषय विद्यार्थी जीवनमा एआई टुल सहयोगीको पक्षमा आफ्नो विचार राख्न यहाँ उपस्थित भएकी छु र यसमा आफ्नो विचार राख्दै पुराणमित्येव न साधु सर्वं न चापि काव्यं नवमिद्यवाद्यं सन्त परीक्षण या तरन भुजन्ते मुरा परायणेय बुद्धि। अर्थात् पुरानो भएकै सबै कुरा राम्रो हुँदैन र नयाँ भएकै कारण सबै कुरा नराम्रो पनि हुँदैन। आज मैले वाचन गरेको यस संस्कृत श्लोक आजको तर्कको आत्मा हो। धेरै महानुभावहरूले एआईलाई नयाँ प्रविधि भएको कारण यसलाई विद्यार्थीहरूको लागि हानिकारक भन्ने गर्नुहुन्छ, तर यस संस्कृत श्लोकले हामीलाई एउटा गहिरो सूचना अथवा शिक्षा दिन्छ कि कुनै पनि कुरा नयाँ वा पुरानो भएर होइन, तर त्यसको प्रयोग र परिणाम हेरेर त्यसलाई मूल्याङ्कन गर्नुपर्छ भनेर यसले हामीलाई एउटा सिख दिन्छ। आजको युग सूचना र प्रविधिको युग हो र यस युगमा एआई शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण सहायक उपकरणको रूपमा स्थापित भएको छ। यसले विद्यार्थीलाई छिटो, सहज र प्रभावकारी रूपमा ज्ञान प्राप्त गर्न मद्दत गर्छ। यसले सिकाइलाई अझ रोचक, अन्तर्क्रियात्मक र विद्यार्थी मैत्री बनाएको छ। शिक्षकहरूको मार्गदर्शन र विद्यार्थीहरूको मेहनत सँगसँगै एआईको उचित सदुपयोगले शैक्षिक उपलब्धि अझ राम्रो हुनेछ। यसकारण हामीले एआईलाई विद्यार्थीको प्रतिस्पर्धी होइन, तर एउटा सहायक साथीको रूपमा लिनुपर्छ। जसरी पुस्तक ज्ञानको भण्डार हो, एआई आधुनिक युगको डिजिटल ज्ञान सहयोगी हो। अब कतिपय मानिसहरूले यहाँ आएर तर्क गर्नुहुन्छ होला कि एआईले त विद्यार्थीहरूलाई अल्छे पार्छ, यसले त विद्यार्थीहरूलाई नक्कल पार्न प्रेरित गर्छ। तर म यो कुरा अगाडि नै राख्न चाहन्छु कि गल्ती एआईको होइन हजुर, तर यसको प्रयोगमा छ। इन्टरनेट, क्यालकुलेटर, विभिन्न प्रकारका यस्ता कुराको गलत सदुपयोग हुन सक्छ। यसै कारण हामीले शिक्षाको मार्गदर्शनमा एआईलाई जिम्मेवारीपूर्वकसँग चलायौँ भने यसले विद्यार्थीको क्षमता अझ बढाउनेछ, लेखेर राख्नुहोस्। आजको आधुनिक युगमा हातमा स्मार्टफोन बोकेर ओपन एआई जस्तै च्याट जिपिटी, गुगल जेमिनाईमा विद्यार्थी जीवनमा एआई टुल सहयोगी कसरी छैन भनेर खोजी गरेर यहाँ आएर तर्क गर्नुहुने मेरा विपक्षी दलका मित्रहरू, तपाईँहरूले जुन रुखको फल खानुहुन्छ त्यसकै जरा काट्ने काम गरिरहनु भएको छ। समयसँग नहिरे समयले नै पछि छोड्छ। आज हामी मोबाइलको युगमा बसेर यदि एआईको विरोध गर्छौँ भने मोबाइलको युगमा बसेर हुलाकीको बाटो कुरे जस्तो हो। अब यदि मेरा विपक्षी दलका मित्रहरूले हुलाकीको अर्थ स्पष्ट रूपमा बुझ्नु भएन भने तपाईँहरूले एआईमा गएर त्यसलाई खोज्दा हुन्छ। मेरा विपक्षी दलहरूलाई हेरेर मलाई अझै एउटा संस्कृत श्लोकको याद आएको छ, जो कि छ, समुद्र नाहि मन्यते कुपमण्डुक सम्मीमतः सवकीय कुपमेव सावहो मेने महार्वनम। अर्थात् कुवाको भ्यागुताले समुद्रको विशालता बुझ्न सक्दैन, उसलाई आफ्नै कुवा नै संसारको सबैभन्दा ठुलो जलाशय लाग्छ। यसै गरी यदि मेरा विपक्षी दलका मित्रहरूले किताब र कक्षा कोठामा मात्र आफूलाई सीमित राख्नुहुन्छ र एआईको अनेक लाभदायक सुविधाहरूलाई परित्याग गरी आफ्नै हातको नोट नै संसारको अन्तिम ज्ञान ठान्नुहुन्छ भने उनीहरू र कुपमण्डुक अथवा कुवाको भ्यागुतामा केही फरक रहँदैन। यति भन्दै म मेरो आजको तर्कलाई यहीँ निम्ताउँदछु। धन्यवाद।
दर्शकवृन्द, पक्ष दलको तार्किकले आफ्नो तर्क राखिसकेपछि अब विपक्ष दलको तार्किक यानि दल नायिका अस्मिता तामाङलाई म तर्क राख्न अनुरोध गर्दछु।
विद्यार्थीका लागि एआई टुल सहयोगी होइन। नेपालीमा एउटा उखान छ नि, माल पाएर के गर्नु, चाल पाए पो हुन्थ्यो। विज्ञान र प्रविधिको तीव्र विकाससँगै कृत्रिम बुद्धिमत्ता आजको युगको महत्त्वपूर्ण आविष्कार बनिएको छ।
एआई टुलले विभिन्न कामहरूलाई सहज बनाएका छन्, तर विद्यार्थीहरूको अध्ययन र सिकाइ प्रक्रियामा यसको अत्याधिक प्रयोग सधैँ लाभदायक हुँदैन। कुनै पनि गृह कार्य, निबन्ध वा परियोजनाको उत्तर सजिलै एआईबाट पाउँदा विद्यार्थीहरूले आफ्नै दिमाग चलाउने बानी गुमाउन सक्छन्। के एआईले गलत जानकारी दिन सक्दैन भन्ने प्रमाण तपाईँहरूसँग छ? तर यो प्रमाण हेर्नुहोस् है, यो प्रमाण युनेस्को 2024 को रिपोर्ट अनुसार धेरैजसो देशमा एआईले अत्यधिक प्रयोग, विद्यार्थीले अत्यधिक प्रयोग, एआईको अत्यधिक प्रयोग विद्यार्थीको सोच्ने क्षमता र समस्या समाधान गर्ने सिप 20 देखि 30% सम्म, सुन्नुहोस् है, 20 देखि 30% सम्म घटेको पाइएको छ। ज्ञान गुगल र एआईमा होइन, विद्यार्थीको मस्तिष्कमा हुनुपर्छ। ल, एउटा प्रश्न छ तपाईँहरूलाई, के नम्बर मात्र आउनु नै शिक्षा हो कि ज्ञान र सिप पनि आवश्यक हुन्छ? सिकाइको मजै हराउँछ। रातभर जागेर बुझेको एउटा अवधारणाको खुसी एआईले 5 सेकेन्डमा दिएको जवाबले दिँदैन। मेहनत बिना पाएको कुराको कुनै मूल्यै हुँदैन। भनिन्छ नि, बुद्धि भए पो बुद्ध भइन्छ। किताबी ज्ञान भएर मात्र पुग्दैन, विवेक चाहिन्छ जुन एआईमा छैन। प्रश्न छ तपाईँहरूलाई, यदि एआईले सबै काम गरिदियो भने विद्यार्थी र एआई प्रत्येककर्ता बीच फरक के रहनेछ? विद्यार्थीको काम सिक्नु हो, उत्तर पाउनु होइन। यदि हामीले अहिलेदेखि नै सबै कुरा एआईलाई सिक्न दियौँ भने भोलि हामीसँग सोच्ने, लेख्ने र सृजना गर्ने क्षमता भएका विद्यार्थी होइन, केवल एक एआई चलाउने अपरेटर मात्र रहनेछन्। भनिन्छ नि, दुःखमा साथी, सुखमा गफ। हामीले साँचो साथ र सहानुभूति एआईबाट पाउँदैनौँ। के कोही पनि विद्यार्थी एआईसित पूर्ण दिन व्यतीत गर्न सक्छन्? मेरो प्रश्न छ विपक्षका मित्रहरूलाई। अह, कदापि सक्दैन। अर्को कुरा, विद्यार्थीको काम भनेको सङ्घर्ष गरेर सिक्नु हो। त्यो काम एआईले खोसिदिएपछि हामीसँग डिग्री भएका तर ज्ञान नभएका पुस्ता तयार हुनेछ। अध्यक्षज्यू, गम्भीरतापूर्वक सोच्ने विचार छ है। त्यसैले म दृढताका साथ भन्दछु, छोटो समयको सुविधाको लागि हामीले विद्यार्थीको भविष्यको बलिदान गर्न सक्दैनौँ। विद्यार्थीका लागि एआई टुल सहयोगी भन्दा पनि बढी बाधक छ। र एउटा नेपालीको उखान भन्छु है, बाँदरको हातमा नरियल। सही ज्ञान बिना एआईको प्रयोग गर्दा फाइदा भन्दा नोक्सान हुन्छ। धन्यवाद।
तर्क अझ रोचक हुँदै गइरहेको छ। दुवै दलका दल नायिकाले आफ्नो पक्ष र विपक्षमा रोचक तथ्य र अनुसन्धानमूलक आफ्नो तर्क राखिसकेका छन्। अब कार्यक्रमको हामी दोस्रो चरणमा अघि बढ्न गइरहेका छौँ। पक्ष दल यानि बहाई उच्चतर माध्यमिक विद्यालयका तार्किक दीक्षा शर्मालाई आफ्नो तर्क राख्ने म आग्रह गर्दछु। साथै तपाईलाई पनि स्मरण गराउन चाहन्छु, तपाईको समय केवल 3 मिनटको रहनेछ। साथै 2 मिनट पुगिसकेपछि तपाईलाई पनि सङ्केत बज्नेछ अगाडिबाट, त्यही अनुरूप तपाईले आफ्नो तर्कलाई समाप्त गर्नुपर्नेछ।
म दीक्षा शर्मा मेरो मित्रले भन्नुभएको तर्कलाई सहमति दिँदै म मेरो तर्क राख्न गइरहेकी छु र मेरो तर्कको विषय छ विद्यार्थीहरूका लागि एआई टुल सहयोगी। आजको युग एआई को युग हो। एआईले विद्यार्थीहरूलाई विभिन्न कार्यमा सहयोग गर्छ। उनीहरूलाई निबन्ध लेख्न, पत्र लेख्न, प्रश्न र अरू पनि कार्यहरूमा एकदमै अघि बढाइरहेको छ। एआईले विद्यार्थीहरूको स्तर अनुसार उनीहरूलाई सहयोग गर्छ। उत्कृष्ट विद्यार्थीका लागि थप चुनौती पुर्याउँछ भने अलिकति कमजोर विद्यार्थीका लागि थप सहयोग पुर्याउँछ।
मेरो विपक्षी दलको मित्रले त सोच्नुहुन्छ होला एआईले त मानिसलाई एकदम अल्छी बनाइसकेको छ, उनीहरूको सोच्ने क्षमता कम गरिदिइसकेको छ। तर त्यस्तो त एकदमै होइन, एआईले त एकदमै सहयोग गरिरहेको छ। भनिन्छ नि, चलाउन जान्नेका लागि साधन पनि हतियार, नजान्नेका लागि हतियार पनि साधन। त्यस्तै हामीले आगो पनि दुईटा कुरामा प्रयोग गर्न सक्छौँ, एउटा घरको चुल्हा जलाउन र अर्को घर जलाउन। र कसैको आगोले कसैको चुल्हा पनि जल्छ भने कसैको आगोले घर पनि जल्छ। यहाँ आगोको गल्ती हुँदैन, तर त्यसलाई प्रयोग गर्ने व्यक्तिको गल्ती हुन्छ। त्यसैले एआईको पनि तपाईहरूले गल्ती देखाउँदै नदेखाउनुहोस्। यदि तपाईहरूले त्यसलाई सही रूपमा प्रयोग गर्नुभयो भने एआईको कसरी गल्ती हुन्छ त? यदि त्यसलाई सही रूपमा प्रयोग गरेमा तपाईँहरूको भविष्य अवश्य नै बन्नेछ, तर त्यही एआईलाई तपाईँहरूले गलत रूपमा प्रयोग गर्नुभयो भने तपाईँहरूको भविष्यमा अवश्य नै अन्धकार छाउनेछ। र मेरो विपक्षी दलको मित्रले प्रश्न गर्नुभएको थियो कि के केवल नम्बर आउनु जरुरी छ र ज्ञान छैन भनेर प्रश्न गर्नुभएको थियो। र म मेरो विपक्षी दलको मित्रलाई उत्तर दिन चाहन्छु कि एआईले हामीलाई ज्ञान दिएको छैन र हामीले राति 12 बजी पनि फोन खोलेर एआईबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। के हामीलाई एआईले सहयोग गरिरहेको छैन र? हामीलाई के ज्ञान प्राप्त गर्नमा सहयोग गरिरहेको छैन र? यदि तपाईहरूले प्रविधिलाई हटाएर तपाईहरूको भविष्य बन्दैन, तर तपाईहरूले त्यो प्रविधिलाई सही रूपमा प्रयोग गरेमा तपाईहरूको भविष्य अवश्य नै बन्नेछ। र म मेरो विपक्षी दलको मित्रलाई एउटा प्रश्न छोड्न चाहन्छु कि यदि एआई हटायो भने दुर्गम गाउँका ती गरिब विद्यार्थीहरू जसका आमा बुवाकोमा खाता किताब किन्ने पैसा हुँदैन, विद्यार्थीमा भर्ना गर्नका लागि पैसा हुँदैन, के उनीहरूको लागि एआई टुल सहयोगी हुँदैन र? के उनीहरूले घरमै बसेर ज्ञान प्राप्त गर्न सक्दैनन् र? धन्यवाद।
दर्शकवृन्द, पक्ष दलको टोलीले आफ्नो तर्क राखिसकेपछि अब पालो भएको छ विपक्ष दलका टोलीको सदस्यबाट। अब बोलाउन चाहन्छु स्नेहा मगरलाई, जसले आफ्नो तर्क राख्नुहुनेछ।
आज म विद्यार्थीका लागि एआई टुल सहयोगी भन्ने विषयको विपक्षमा आफ्नो विचार प्रस्तुत गर्न यहाँ उभिएकी छु। सबैभन्दा पहिलो म स्पष्ट भन्न चाहन्छु, म एआई को विरोधी होइन, तर विद्यार्थीका लागि एआई चलाउने अन्धाधुन्दा प्रयोग गर्नेको अवश्य विरोधी हुँ। मानिसले एआई बनाएको हो, एआईले मानिस होइन। औषधि सही मात्रामा खाँदा उपचार हुन्छ, तर बढी खाँदा विष बन्दछ। एआई को अवस्था पनि त्यही नै हो। अब म मेरा विपक्षका साथीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। के तपाईहरूसँग यस्तो प्रमाण छ कि विद्यार्थीहरूले एआईमा बढी निर्भर भएकाहरू झनै बुद्धिमान भएका छन्? छ भने कृपया प्रस्तुत गर्नुहोस् तपाईहरूको प्रमाण। हाम्रो नेपाली पुरानो उखान छन्, परको भर पर्दा घरको गोरु बेचिदिने। आजको विद्यार्थीहरूले आफ्नो दिमागभन्दा बढी एआईलाई भरोसा गर्न थालेका छन्। यस्तो अवस्थामा भोलिका पुस्ताहरूले सोच्ने कि कपी र पेस्ट गर्ने? यदि एआई नै सबै कुरा थियो भने विद्यार्थी विद्यालय किन जाने, शिक्षक किन चाहिने, अनि परीक्षा किन लिने? मोबाइल नै प्रमाणपत्र बनाइहाल्यो, होइन र? अब म फेरि मेरा विपक्षका मित्रहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। भोलि सुन्नुहोस् है, भोलि बोर्ड परीक्षाले एआई प्रयोग गर्न नपाइने हो भने आजका विद्यार्थीहरूले एआईमै निर्भर भएकाले उनीहरूले आफ्नो दिमाग कसरी चलाउने, यसको तपाईँहरूकोमा उत्तर छ? हामीले एआई चलाउनु पर्छ, तर सीमाभित्र। तर किनकि कुनै पनि कुराको अति प्रयोग गर्नु राम्रो हुँदैन। हाम्रो पुरानो उखान छ, हद नागेपछि अमृत पनि विष बन्दछ।
अनि राम्ररी सुन्नुहोस् है तपाईँहरू, मेहनतको फल मिठो हुन्छ, सफलताको कुनै सर्टकट हुँदैन। अन्त्यमा म यही भन्न चाहन्छु, एआई हाम्रो सेवक बन्नुपर्छ, मालिक होइन। विद्यार्थीले एआई चलाउनु पर्छ, एआईले विद्यार्थी होइन भन्दै म मेरो विचार यहीँ समाप्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, दुवै दलका विद्यार्थीहरूले यस विषयमा कति भित्र पस्न सके भन्ने कुरा त हामी प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ र यो तर्क अझै रोचक हुँदै गइरहेको छ। अब म अर्को तार्किकलाई अगाडि निम्त्याउन चाहन्छु। पक्ष दलबाट हुनुहुन्छ प्रिवाणी शर्मा।
नमस्कार सम्पूर्णमा, म प्रिवाणी शर्मा मेरो मित्रले राखेको तर्क विषयलाई सहमति दिँदै आज म मेरो तर्क विषयलाई अघि राख्न गइरहेको छु। कल्पना गर्नुहोस् ती मौन आँखाहरू र ती बन्द कानहरू भएका विद्यार्थीहरूको बारेमा, जसले संसार नयाँ प्रकारले देख्न वा सुन्न सकिरहेका छन्। यदि आज यो एआई प्रविधि हरायो भने के उनीहरूको संसार अन्धकार हुने छैन होला र? एआई प्रविधि अपाङ्गता भएको विद्यार्थीहरूको लागि वरदान नै साबित भएको छ। जस्तै दृष्टिहीन विद्यार्थीहरूको लागि एआईमा आधारित स्क्रिन रिडर र अडियो डिस्क्रिप्सनले उनीहरूलाई पढ्ने वा सामग्री बुझ्ने कार्यलाई धेरै सहज बनाएको छ। त्यस्तै श्रवण 60को कमी भएको विद्यार्थीहरूको लागि एआईले स्वयं बोलीलाई नै टेक्स्टमा परिवर्तन गरिदिएको छ, जसले उनीहरूलाई पढ्नमा धेरै सहायता पाइरहेका छन्। यसरी एआईले कुनै पनि विद्यार्थीहरूको मानसिक वा सामाजिक अवस्थाहरूलाई पन्छ्याएर उनीहरूलाई सामान्य विद्यार्थीहरू सँगसँगै काँधमा काँध लिएर अघि बढ्न सहयोग गरिरहेका छन्। र अब म मेरो विपक्षी दलका मित्रहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि अपाङ्गता भएको विद्यार्थीहरूको लागि एआईले जुन पहुँच र अवसरको ढोका खोलिदिएको छ, के तपाईँहरू त्यसलाई नकार्न सक्नुहुन्छ? र भर्खरै हाम्रो विपक्षी दलको मित्रहरूले एआईले त विद्यार्थीहरूको सोच्ने क्षमतै हराउँछ, एआईले गर्दा त विद्यार्थीहरू अल्छे हुन्छन् भनेर भन्नुभयो। तर यो त घाम जतिकै स्पष्ट सत्यलाई नकारेको होइन। एआईले विद्यार्थीहरूलाई अल्छे होइन, ज्ञानी बनाउँछ। र यो भनेर मलाई एउटा पुरानो उखानको याद आयो। मानिसहरूले आफ्नो जिउको भैँसी देख्दैन, तर अरूको टाउको जुम्रा पनि देखिरहेका हुन्छन्। आज एआईको विरोध गरिरहनु भएको विपक्षी दलको मित्रहरूलाई म यही मञ्चबाट यो भन्न चाहन्छु कि के तपाईँहरूले एआईको कहिले आफ्नो जीवनमा कहिले एआईको प्रयोगै गर्नुभएको छैन? र हाम्रो विपक्षी दलको मित्रहरूले भर्खरै हामीले एउटा प्रश्न सोध्नुभयो कि मेहनतको फल मिठो हुन्छ, सङ्घर्ष गरेर सिक्नुपर्छ भनेर। तर के तपाईँहरूलाई थाहा छैन समयको नाश जीवनको विनाश भनेर? हाम्रो विपक्षी दलको मित्रहरूले आफै भनिरहनु भएछ कि एआई टुलले त हाम्रो जीवनलाई सजिलो बनाइरहेछ भनेर। त्यो त तपाईँहरूले आफ्नो कुरालाई आफै मानिरहनु भएको छ। र म अन्त गर्नुभन्दा अघि म मेरो विपक्षी दलको मित्रहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि यदि प्रविधिले वास्तवमै विद्यार्थीको सोच्ने क्षमता हराउँदैछ भने आज संसारका लाखौँ शिक्षक र विद्यार्थीहरूले यसलाई आफ्नो सिकाइको प्रमुख साधनाको रूपमा किन प्रयोग गरिरहेको छन्? र यति भन्दै म मेरो तर्कलाई यहीँ निम्ताउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अन्तर्विद्यालय तर्क प्रतियोगिताको यो 7th एपिसोडमा अब हाम्रोमा विपक्ष दलबाट अन्तिम तार्किक उपस्थित हुनुहुनेछ र म मिङमा डोमा भुटियालाई तर्क आफ्नो प्रस्तुत गर्न आग्रह गर्दछु।
हाम्रो नेपालीमा एउटा उखान छ, आफ्नो हात जगन्नाथ। यी उखानले सिकाउँछन् कि सफलता अरूको भरमा होइन, आफ्नै मेहनतमा निर्भर हुन्छ। आज म विद्यार्थीका लागि एआई टुल सहयोगी भन्ने विषयलाई खण्डन गर्न गइरहेकी छु। आजको युग प्रविधिको युग हो, तर विद्यार्थीका लागि एआईलाई साँचो सहयोगी भन्नु उचित हुँदैन, किनभने विद्यार्थी जीवनको उद्देश्य केवल उत्तर प्राप्त गर्नु होइन, सही सोच्ने, विश्लेषण गर्ने र समस्या समाधान गर्ने क्षमता विकास गर्नु हो। यतिमै म मेरा विपक्षी मित्रहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि एआईले नै सबै कुरा गरिदिन्छ भने, विद्यार्थीले आफ्नै सोच्ने क्षमता कहिले विकास गर्ने त? भन्नुहोस् त। हतारको काम लतार भने झैँ सजिलै प्राप्त भएको उत्तरले सधैँ सही सिकाइ गराउँदैन है। मेहनत, अभ्यास र अध्ययनबाट प्राप्त ज्ञान नै दिगो हुन्छ। अर्को कुरा, एआईले कहिलेकाहीँ गलत जानकारी पनि दिन सक्छ। यसलाई हेलुसिनेसन भनिन्छ। के तपाईँहरूलाई थाहा थियो? यदि विद्यार्थीले जाँच नगरी त्यसलाई सही माने भने गलत ज्ञान फैलिन पनि सक्छ। र यसको प्रमाण एमआइटीको परीक्षणमा पनि केही जटिल गणितीय प्रश्नमा एआईले आत्मविश्वासका साथ गलत उत्तर दिएका थिए। बुझ्नुभयो तपाईँहरूले? साथीहरू, गलत उत्तरलाई आत्मविश्वासका साथ दिने एआईलाई हामी कसरी अन्धविश्वास गरेर प्रयोग गर्न सक्छौँ त? एआईले गलत जानकारी दियो भने त्यसको जिम्मेवारी कसले दिन्छ? प्रश्न छ तपाईँहरूलाई। मेरो विपक्षका मित्रले एउटा प्रश्न सोध्नु भएको थियो, यदि गरिबहरूकोमा फोन किन्ने पैसा छ भने, एआईको लागि फोन किन्ने पैसा छ भने पुस्तक किन नकिन्ने त, भन्नुहोस् त। अन्त्यमा म मेरो विपक्षी टोलीलाई अर्को प्रश्न सोध्न चाहन्छु। यदि एआई नै पर्याप्त छ भने शिक्षक, पुस्तक र विद्यालयको आवश्यकता किन अझै पनि छ त? त्यसैले म दृढतापूर्वक भन्न चाहन्छु कि प्रविधि उपयोगी साधन हुन सक्छ, तर विद्यार्थीको साँचो सहयोगी उसको आफ्नै मेहनत, अनुशासन, शिक्षकको मार्गदर्शन र पुस्तकबाट प्राप्त ज्ञान हो। आफ्नो हात जगन्नाथ भन्ने उखानलाई आत्मसात गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मेरो हातमा फलाफल परेको छ। को हुनेछन् त आजको विजयता, साथसाथै कसको आज अन्त्य हुनेछ? दर्शकवृन्द, अब म ढिला नगरी परिणामतर्फ गइरहेको छु। पक्ष दल यानि बहाई उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीले कुल 552 अङ्क प्राप्त गर्न सफल बनेको छ। त्यसैगरी विपक्ष दल इञ्चे उच्चतर माध्यमिक विद्यालयले कुल 541 अङ्क प्राप्त गर्न सफल बनेको छ। मात्र यहाँ 11 अङ्कको तलमाथि मात्र भएको छ। त्यसैगरी बहाई उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई कुल 552 अङ्क ल्याएर आजको यस प्रतिस्पर्धाको विजयी भएको म घोषणा गर्न चाहन्छु। त्यसैगरी इञ्चे उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई यो सफलतापूर्वक यहाँसम्म अगाडिको राउन्ड पनि तपाईँहरूले क्लियर गरेर यहाँसम्म पुग्नु भएकोमा तपाईँहरूलाई म हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु र भविष्यमा दूरदर्शन केन्द्र गान्तोकले तपाईँहरूलाई यस्ता कार्यक्रमको लागि फेरि निम्त्याउने नै छ र तपाईँहरूको भविष्य अझै उज्जवल हुन्छ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँहरूलाई ससम्मान हामी सम्मान गर्न गइरहेका छौँ। हाम्रोमा हुनुहुन्छ प्रोग्राम एक्जिक्युटिभ लेन्डुप नर्गे भोटियाज्यू। उहाँलाई विद्यार्थीहरूलाई क्रमैसँग सम्मान गरिदिन म आग्रह गर्दछु। सर्वप्रथम त अस्मिता तामाङ, जो इञ्चे उच्चतर माध्यमिक विद्यालयकी दलनायिकाको रूपमा सहभागी हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिन म आग्रह गर्दछु। स्नेहा मगरलाई पनि अगाडि आएर खदा स्वीकार्ने म आग्रह गर्दछु। त्यसै गरी मिङमा डोमा भोटियालाई पनि अगाडि आउने म आग्रह गर्दछु। इञ्चे उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका मनिषा शर्मालाई पनि म अगाडि निम्त्याउन चाहन्छु। उहाँको मार्गदर्शनले विद्यार्थीहरूले यहाँसम्म पुग्न सफल बनेको महसुस भएको छ। दर्शकवृन्द, आजको यस तर्कसभामा सहभागी दुवै विद्यालयका विद्यार्थी, शिक्षक, निर्णायक मण्डली तथा दर्शक महानुभावप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हवस् त दर्शकवृन्द, फेरि अर्को रोचक र नयाँ प्रतिस्पर्धासहित भेट हुने बाचा गर्दै म केएन शर्मा हजुरहरूको समक्षबाट बिदा चाहन्छु। धन्यवाद।